नमस्कार दर्शक महानुभावहरू, लालटिन मिडिया प्रणालीद्वारा सञ्चालित लालटिन टिभीमा यहाँहरूलाई स्वागत छ। आज हामी समसामयिक विषयमा कुराकानी गर्नको लागि फलेबास नगरपालिकाका मेयर, नेपालकै कान्छा मेयरसँग चाहिँ उपस्थित भएका छौँ। आउनुहोस्, उहाँलाई स्टुडियोमा स्वागत गरौँ कार्यक्रममा।
हस्, धन्यवाद।
स्वागत छ यहाँलाई। मेयर साहब आरामै हुनुहुन्छ के अरे?
हजुर ठिकै छ।
हजुर त ठिकै हुनुहुन्छ, तर हजुरको नगरवासी अलि ठिक छैनन् भन्ने गुनासो छ नि,
होइन, नगरवासी ठिक नभई म ठिक हुने कुरै हुँदैन। नगरवासी पनि ठिक हुनुहुन्छ, सँगसँगै ठिक हुनुहुन्न भन्ने के बुझ्नु होला नि। विश्वव्यापी रूपमा महामारी फैलिएको छ जो कोरोना, त्यो कोरोनाका कारणले एउटा स्थिति ल्यायो, मान्छेलाई तनाव ल्यायो। अर्को तपाईँको चाहिँ सँगसँगै के हो भने हामी 2006 सालमा सबभन्दा ठुलो पानी परेको रहेछ। कुर्गामा 2006 सालमा त्यो बाढी गएको रहेछ। सिरसुवामा त्यस्तै अवस्था छ, जो बाढी पीडितले गर्दाखेरि एकजना बालिका चाहिँ नि मतलब त्यो बाढीले लयो। त्यसकारण हामी ठिकै भन्दा नि त्यो सापेक्षतामा हामी वास्तवमा त्यो पीडामै छौँ। एक हिसाबले हेर्दाखेरि हामी दुःखमै छौँ। फलेबासमा मात्रै पानी परेको जस्तो भयो, बाटाघाटा घरहरू त्यो एक हिसाबले अस्तव्यस्त हुने, त्योसँग जुझ्दैछौँ हामी। तर पनि हामी त्यो पीडालाई साहसमा बदल्नुपर्छ भन्ने हिसाबले जनताको घर आँगन सबै पुगेर हामीले भनेका छौँ। हामीले चाहिँ त्यो जियोलोजिस्ट टेस्ट गरेको हाम्रो गुरु योजना तयार भएको छ। अब कहाँ बस्ती बसाल्न नहुने, कहाँ नहुने सबै खालका नक्साहरू सार्वजनिक भएका छन्। त्यो अनुसार अब काम गर्ने र जनताको बिचमा काटेको घाउमा मलम लगाउने, तपाईँको चाहिँ नि दुःखमा दुःख साट्ने गरी हामी जनताकै बिचमा छौँ। यतिखेर
घर दैलोमा जानुभएको छ।
गएको छ।
हजुर मेयर भएपछि कालीगण्डकी परियोजना लिएर आएर फलेबास नभइकन नेपाललाई नै समृद्ध बनाउने योजनातर्फ लैजान्छु भन्नुभएको थियो, त्यो कहाँसम्म पुगेको छ मेयर साहब?
ए वास्तवमा म फलेबास नगरपालिकाको मेयर जितिसकेपछि फलेबास नगरपालिका विगतमा के हुन्थ्यो थाहा छैन, अहिले ट्रान्जिट कतैको पनि छैन। पहिलो कुरो त सबैतिरको मानिस त्यहाँ जमघट हुने स्थिति बनाउनुपर्छ, तब मात्र त्यो नगरको विकास हुन्छ भन्ने मलाई धेरै लाग्यो। र अनि हामीले के कुराको सार्वजनिक गऱ्यौँ भने गलकोटसँग फलेबास नगरपालिकालाई जोड्ने र पोखरा पुग्ने बाटो खोल्ने हामीले त्यो भन्यौँ। त्यो अहिले चाहिँ चार ठाउँमा बाटो पिच हुँदैछ, त्यसको चाहिँ काम सुरुवात भएको छ। गलकोट चाहिँ गाँजाको दह, कुस्मी सेरा हुँदै तपाईँको देवीस्थान, शङ्कर पोखरी, कार्किन्डा हुँदै नाउडाँडासँग जोडेपछि यो तपाईँको चाहिँ महत्त्वपूर्ण, यो तपाईँको चाहिँ नि हाम्रो मध्य पहाडी राजमार्गको वैकल्पिक राजमार्ग हुन्छ। त्यो हामीले कुरा उठान गऱ्यौँ। यसमा पनि मानिसहरूले पत्याउँदै कति थिए थिएन, यो नयाँ क्रमभंगता थियो, हामीले नयाँ धारणा ल्याएका थियौँ, त्यसले एउटा मूर्त रूप लिन खोजेको छ। हामीले तपाईँले सोधेको कालीगण्डकी जो परियोजना छ, त्यो कालीगण्डकी परियोजना पनि हामीले यो कालीगण्डकी बगेर गयो, यो चाहिँ नि जुन हिसाबको स्वाभाविक खालको चाहिँ के अरे तपाईँको विद्युत उत्पादन गर्दाखेरि कालीगण्डकी एमा जम्मा 144 मेगावाट विद्युत उत्पादन भयो। यसमा स्टोरेज खालको प्रोजेक्ट, जलाशययुक्त प्रोजेक्ट र बहुउद्देशीय प्रोजेक्ट बनाउनुपर्छ भनेर हामीले तपाईँको चाहिँ नि मेरै नेतृत्वमा आसपासका नगरपालिका, गाउँपालिका सबै बोलाएर त्यो बैठक सम्पन्न गऱ्यौँ। र मेरै लिडरसिपमा तपाईँको चाहिँ अब यसलाई जलाशययुक्त बनाउन सम्भव छ भन्ने हिसाबले फैसला गरेर त्यो लगेर सबै तहका मन्त्रालयहरूमा नेपाल सरकारसँग लाई हामीले चाहिँ जोडबल गऱ्यौँ, यो सम्भव छ भनिसकेपछि सुरु वर्षमा त्यो नीति कार्यक्रममा पर्यो, त्यसको स्टडी गर्ने भनिसकेपछि अहिले तपाईँलाई के भनौँ भन्दाखेरि पहिलो वर्ष नीति कार्यक्रमपछि त्यो कार्यक्रमै निरन्तरता छ र अहिले 6 करोड 50 लाख विनियोजन भएर यसको डिपिआर गराउनको निम्ति तपाईँको असार 8 गतेबाट निरन्तर अहिले कालीगण्डकीको चाहिँ नि किनारमा, कालीगण्डकीको नदीमा हाम्रा चाहिँ नि अस्ट्रेलियन जेबी कम्पनी जो चाहिँ नेपालसहितको अस्ट्रेलियनको जेबीले त्यसको चाहिँ ग्लोबल टेन्डर पार्यो र अहिले त्यसको अवस्था के हुन्छ, कति चाहिँ 844 मेगावाट जलविद्युत निकाल्न त्यहाँ सम्भव छ भनेर सुरुको प्रारम्भिक स्टडीले त्यो देखायो।
अहिले त परेन नि फेरि,
अब त्यसको समग्र सर्वेक्षण गरेर त्यो कति हुन्छ, हुन्छ कि हुँदैन, अवस्था के छ, त्यसको फाइदा घाटा समग्र के छ भनेर 6 करोड 50 लाख रुपियाँ विनियोजन भएर अहिले स्टडी भइरहेको छ, स्टडीकै चरणमा छ, त्यसले फड्को मारेको छ। हामीले उठाएको कुरो अब यदि त्यो सार्थक हुने हो भने फलेबास मात्र होइन, यो जिल्लालाई त स्वाभाविक रूपमा हुने भयो, गुल्मीलाई पनि हुने भयो, बागलुङलाई पनि हुने भयो। यसको फलेबास त ट्रान्जिट नै पर्छ, लेकसाइडै सरेर आउने भन्दा ठुलो हुन्छ र नेपाल राष्ट्रलाई नै एउटा आर्थिक स्थितिमा कायापलट पार्छ भन्ने हाम्रो निष्कर्ष छ, त्यो अगाडि बढेको छ।
यो अलिकति हावा टाइपको गफ हो भन्ने जनगुनासो आएको थियो त्यति बेला।
यो वास्तवमा मलाई हावा यो बौलै तालका कुराहरू गरे, डढेको लेखलाई उपन्जु बनाउने, गलकोटसँग तपाईँको चाहिँ नि नाउराना जोड्छु भन्ने, बाटा चाहिँ नि 34 मिटर चाहिँ नि 22 मिटर 20 मिटर भन्ने, ती अहिले कार्यान्वयनको चरणमा छन्। हामीले तपाईँको चाहिँ नि विभिन्न काम गर्दा पनि तपाईँ के मैले भन्न चाहन्छु भन्दाखेरि निरन्तरता हो भने पञ्चायती व्यवस्थाको विकल्प प्रजातन्त्र चाहिएन, निरन्तरता हो भने प्रजातन्त्रको विकल्प गणतन्त्र चाहिएन, निरन्तरता हो भने जिल्ला विकासको ठाउँमा गाउँ के अरे पालिका चाहिएन। यदि निरन्तरतामा नयाँ खालको क्रमभङ्ग हो भने नयाँ खालको सोच सोच्न सक्नुपर्छ लिडरले। लिडरले सोच्ने के हो भने आजको लागि होइन भोलिको लागि सोच्नुपर्छ। फलेबास नगरपालिकाले सबै चिजहरू भोलिको लागि सोचेको छ। त्यसैले सस्तो लोकप्रियताको सन्दर्भमा सस्तो चाहिने तत्काल अहिले अल्पकालीन पनि हुनुपर्छ। जस्तै बाढी पहिरो गयो त्यसमा चाहिँ पुग्न पर्यो, तत्कालका चाहिने समस्या त्यसलाई समाधान गर्नु पर्यो। त्यसलाई दिगो
बाढी पहिरो त त्यहाँ हजुरहरूले जथाभावी मोटर बाटो चाहिँ खनेको कारणले धेरै बाढी पहिरो गएछ भन्छन् नि।
म जोड्दैछु, दिगो कामको लागि फलेबास नगरपालिका गुरुयोजना बनाएर लागेका कारणले तपाईँको एउटा तपाईँको चाहिँ समृद्धिको दिशा पहिलाउँछ, योजनाहरू पाइपलाइनमा गएका छन् भन्ने राख्न चाहन्छु। र सँगसँगै तपाईँलाई के जोड्न चाहन्छु भने फलेबास नगरपालिकाले जे बाटाहरू भनेको छ नि, हामीले पुराना बाटालाई बाहेक हामीले केही तपाईँको बस्ती हेरेर अध्ययन गरेर तपाईँको चाहिँ नयाँ बाटा खनेका छौँ। यत्रतत्र जहाँ तपाईँको अहिले आरोप लाउने गरिरहेको छ, डोजरको चाहिँ नि डोजरलाई इन्जिनियर बनाएर बाटा खनियो भनेको छ, हामीले त्यसरी खनेका छैनौँ। हामीले मापदण्ड क्लियर गरेर खन्ने भिजन क्लियर गरेर बाटो खनिएको छ र यो बाटो नखनेको ठाउँमा पनि पहिरो गएको छ, बाटाले मात्रै होइन।
बाटोको हजुरलाई मैले बिचमै सोधेँ मेयर साहब, बिचमै सोधेँ, यो ठेक्कापट्टा दिने बेलामा, बाटो खन्ने बेलामा, यावत विकास निर्माणका काम गर्ने बेलामा यो सबै नेकपाका कार्यकर्तालाई भर्ती केन्द्र बनाउनु भयो तपाईँले फलेबास नगरपालिका भन्ने जनताको जनगुनासो छ नि।
असाध्यै राम्रो क्वेसन सोध्नुभयो, मलाई नि यो सोधिए हुन्थ्यो भन्ने लागिरहेको थियो। फलेबास नगरपालिका नेकपाले नेतृत्व गरेको छ, त्यो स्वाभाविक छ। तर म जति बेलासम्म म प्रमुख भइरहन्छु नगरपालिकाको, त्यति बेलासम्म म तपाईँको चाहिँ काम गर्दा नेकपा मैले हेर्दिनँ। त्यो सबैको चाहिँ तपाईँले तथ्यले त्यसलाई पुष्टि गर्छ। हामीले तपाईँले के बुझ्नुहोस् भन्दाखेरि ठेक्का खोल्दाखेरि स्वाभाविक रूपमा त्यसको चाहिँ नि खरिद प्रक्रिया हुन्छ, टेन्डर विधिबाट तपाईँको चाहिँ जान्छ, त्यहाँ यो त्यो भन्ने नै हुँदैन। अझ साँच्चै भन्नुहुन्छ भने मैले त्यस्तो भन्न चाहन्न, मैले नेतृत्व गरेको भन्दा बाहिरको साथीहरूले पनि बढी अवसर त्यहाँ लिएको देख्छु ठेक्कामा। त्यो ठेक्का पनि मैले दिन्छु भनेर पनि हुँदैन। तर अर्को समितिको सन्दर्भको कुरा गर्दाखेरि स्वाभाविक रूपमा त्यहाँ भेला हुन्छ, भेलामा जो चाहिँ इलेक्सन हुन्छ त्यसरी नै आउँछ। र चाहिँ अब स्वाभाविक रूपमा मैले अझ वास्तवमा करार अथवा तपाईँको तत्काललाई चाहिँ नि राख्नुभन्दा पनि लोकसेवा आयोग र चाहिँ नि थायी नेचरकै नगरपालिका बनाइयो भने ठिक हुन्छ भनेर लोकसेवा आयोगमा माग गरेर हामीले त्यही हिसाबले चलाइरहेका छौँ। यो चिज त स्वाभाविक रूपमा के हुन्छ भन्दाखेरि जबसम्म तपाईँको चाहिँ नि त्यस ठाउँमा पुगिँदैन तबसम्म मानिसलाई लाग्न सक्छ। लाग्ने कुरा के हो भने जब त्यसको चाहिँ नि कथा व्यथा वस्तुस्थिति यसलाई गर्ने कानुनहरू के छन्, विधिहरू के छन्, कानुनले कता गाइड गरेको छ, योजनाहरू कसरी विनियोजन हुन्छन्, कसरी कार्यान्वयन हुन्छन्, कसरी त्यसलाई फरफारक हुन्छन्, त्यसका कति लामो छ तङ्गो छ त्यसलाई हेर्ने, महालेखा नियन्त्रण कार्यालयले यसलाई कसरी गर्यो के हेऱ्यो त्यसलाई हेर्ने छ, त्यो के हेर्छ कानुन मार्फत हेर्छ। त्यसमा कहीँ कन्फ्युज भयो भने मुलुकका थुप्रै चाहिँ अदालतले चेक एन्ड ब्यालेन्स गरेको छ नि, विभिन्न चाहिँ संवैधानिक आयोगको। त्यसले गर्दाखेरि मलाई लाग्दछ
यी त सबै भन्नको लागि होला नि, गर्नको लागि त होइनन् होला पक्कै।
फलेबास नगरपालिका एकदम टाइअप रूपमा स्वतन्त्र हिसाबले मलाई के लाग्छ भन्दाखेरि तपाईँको चाहिँ नि विकास भनेको पार्टीको लागि हुँदै होइन। त्यो चाहिँ जो बुझ्छ, कहीँ नेकपा नेकपा भएको ठाउँ देख्नु भएको छ, त्यहाँ अरू पार्टीका नि मान्छे हुन्। त्यस्तो नेकपा नेकपाको खोजियो भने त अर्थ तपाईँलाई लाग्न सक्छ नि। काठमाडौँमा एकचोटि तपाईँको गाडीमा के अरे महिला मात्रै सवार गर्ने गाडी भनेर पनि आयो, एक महिना पनि टिकेन, जनता अर्कोदेखि डराउँछ। त्यस कारण त्यो त टिकेन, बुझ्नु भएन, त्यो नि गलत ढङ्गले ल्याएको थियो नि एकचोटि, तपाईँलाई कति सम्झना छ। त्यस्तो ढङ्गले त विकासै हुँदैन। विकास भनेको त सबैलाई चाहिन्छ, त्यो विकास चाहिँ सबै पार्टीलाई चाहिन्छ। यो कुरा के हो भने हामी थुप्रै खालको परिवर्तन गऱ्यौँ, म तपाईँलाई आज भन्छु थुप्रै खालको परिवर्तन गऱ्यौँ। हामी सगरमाथाको उचाइमा मुलुकमा लोकतान्त्रिक गणतन्त्र आएको छ, यसले समाजवाद उन्मुख राज्य व्यवस्था ल्याउने भनेर तपाईँको प्रस्तावनामा उल्लेख छ। अब त्यो लेभलको मुलुकमा लानको निम्ति, त्यो तहमा हामी जानको निम्ति हामी नागरिकहरू, हामी राजनीतिक पार्टीहरू, सामाजिक सङ्घ संस्थामा काम गर्नेहरू चेन्ज हुनुपर्छ कि पर्दैन? चिन्तन तपाईँको चाहिँ अघिल्लो हुने, परिवर्तन अघि के तपाईँको चाहिँ अहिलेको खोजेर हुन्छ। त्यसैले म के भन्न चाहन्छु भने अहिले हामीलाई जे चाहिँ नि जनताले दायित्व थुपार्नु भएको छ त्यो हाम्रो ड्युटी हो, पोलिटिकल पार्टीको ड्युटी हो, हामी जननिर्वाचित प्रतिनिधिको ड्युटी हो, सामाजिक सङ्घ संस्थामा काम गर्ने मान्छेहरूको ड्युटी हो। त त्यो ड्युटीमा पुर्याउनको निम्ति हामीले नयाँ भिजनरीका साथ मुलुकलाई चाहिँ कायाकल्प गरेर रूपान्तरण गर्नुपर्छ। संरचना भनेको छ नि, तपाईँको चाहिँ राजनीतिक पो संरचना भयो, अब समग्र हिसाबले आर्थिक हिसाबमा तपाईँको चाहिँ नि परिवर्तन हुनु पर्यो, सामाजिक हिसाबमा परिवर्तन हुनु पर्यो, सांस्कृतिक हिसाबमा परिवर्तन हुनु पर्यो, भौतिक पूर्वाधार समग्र चिजमा तपाईँको रूपान्तरणको दिशामा हामीले त्यसलाई ड्राइभ गर्नुपर्छ। त्यो ड्राइभ मलाई लाग्छ फलेबास नगरपालिकाले अगाडि बसेर त्यसलाई ड्राइभ गरेको छ। आज के हुन्छ म भन्न सक्दिनँ, भोलिका तपाईँको भोलि यो चिज सबैले स्मरण योग्य हुने खालका पाइपलाइनका कुरा गरेका छौँ। हामीले फलेबास नगरपालिकालाई मूलत तपाईँको चाहिँ 11वटा वार्डलाई 3टा रिङमा बाँडेका छौँ। फलेबासको साविक समतल भेगलाई न्युक्लियस चक्रपथ, त्यो हिसाबले त्यहाँका बाहिरका मानिसहरू त्यो न्युक्लियस चक्रपथ त बस्ती आवास रूपमा विकास गर्नुपर्छ, ताकि त्यहाँको व्यापार बिजनेसदेखि लिएर होटल, विद्यालय, क्याम्पस सबै चल्छन् कि जैमिनीका मानिसहरूलाई, बाहिरका मानिसहरूलाई, इभन तपाईँको आसपासका गाउँपालिका नगरपालिकाका मान्छेहरूलाई। अब फलेबासको त्यो समतल न्युक्लियस चक्रपथ मुड्कुवाको एक गरेदेखि चन्दनी हुँदै फेरि मुड्कुवाको एक गरे आउने त्यो चाहिँ अहिले जुन पिच हुँदैछ त्यो पिचको चाहिँ बिचमा हामीले राख्नुपर्छ भनेका छौँ।
मेयर साहबले यतिका योजना राख्नुभयो।
अनि भित्री चक्रपथ बाहिरी चक्रपथ गरेर हामीले फलेबासलाई 3वटा चक्रपथमा विभक्त गरेर त्यसलाई कहाँ के हुन्छ, फलेबासको समतल भूभागमा तपाईँको चाहिँ नि बस्ती आवास, माथिको कार्किनेटा 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 9 नम्बरलाई तपाईँको पर्यटकीय हब, पारीको तपाईँको चाहिँ नि 8 नम्बर, 7 नम्बर, 10 नम्बर, 11 नम्बर हब त्यो काममा भइराखेको छ।
मेयर साहब कहिलेसम्म गर्नुहुन्छ? 3-3.5 वर्ष त बितिसक्यो।
तपाईँलाई भन्छु म 31 सालमा तपाईँको चाहिँ नि
अब हजुरलाई अर्को आरोप छ मेयर साहब, हजुरले यत्रो वर्ष भइसक्यो हजुरको नगरपालिकामा, नगरपालिकाको बस्ने केन्द्र त अहिलेसम्म निर्क्योल भएको छैन। अब फेरि चाहिँ बुटोल अहिले जसरी सरुवा भएर भालुबाङ जसरी त्यहाँ राखिएको केन्द्र पनि शङ्करपोखरी कार्किनेटातिर सरुवा भयो भने के गर्नुहुन्छ?
हो, यही बुझाइ कमजोरी भयो। ले म भन्दैछु तपाईँलाई, फलेबास नगरपालिकाको नगरसभाले सर्वसम्मत रूपमा केन्द्रको फैसला गरेको छ।
अझै केन्द्रको टुङ्गो छैन तपाईँहरूको नगरमा,
केन्द्र तपाईँको चाहिँ नि हामीले फलेबास नगरपालिकाको केन्द्र वडा नम्बर 5 खानी गाउँलाई तोकिसकेका छौँ। यो नतोकेको छैन, सकियो, यो केन्द्र तोकियो, तुङ्गिसकेको छ। शङ्कर पोखरी नि भनेको छैन, हामी चाहिँ देवीस्थान लाने भनेको छैनौँ, मुड्कुवानी भनेको छैनौँ, लिमिठाना ठानामा लाने भने चाहिँ खानी गाउँमा तोकिसकियो छ। अब त्यसको चाहिँ नि सबै चाहिँ नि हेरेर हामीले त्यहाँ अहिले बसिरहेका छौँ। अब बस्दै गर्दाखेरि विभिन्न कार्यालय आउँछन्, त्यो भित्र रहेका चाहिँ नि जग्गा जमिनहरूमा हामीले भवनहरू बनाउँदै जान्छौँ। अरू चाहिँ नि हस्पिटल हामीले देवीस्थानमा अब चाहिँ नि टेन्डर गर्दैछौँ, त्यो हस्पिटलको बनिरहेको छ। रङ्गशाला तपाईँको चाहिँ नि माझी गाउँ चौरमा छ, मलाई लाग्छ बस पार्क इन्द्र चौरमा छ। अब तपाईँको औद्योगिक ग्राम तपाईँको सबै हेर्दैछौँ डिपिआर, त्यो पनि तोकिदिन्छौँ। अब चाहिँ प्राविधिक शिक्षालय तपाईँको चाहिँ नि चिसापानी ठापठान एरियामा छ, पारी तपाईँको चाहिँ नि एउटा उत्पादनको हब बनाएर अगाडि बढ्ने भनेका छौँ। हामी डहरेदेखि चिसापानी सबै चिजहरू फाइनल गरिसक्यौँ, हामी केही गर्नुपर्ने छैन। हामी गौरवको साथ भन्छौँ कुनै दुखेसो छैन मुलुकमा। तपाईँको
जनता खुसी छन् भनेपछि हजुरको नगरमा एकदमै खुसी छन्।
फेरि एउटा कुरा चाहन्छु, खुसी भन्ने केमा नाप्नुहुन्छ? खुसी भन्ने केमा नाप्ने हो? खुसी भन्नेको मापन के हो? मलाई लाग्छ तपाईँ खुसी हुनुहुन्छ, तपाईँ खुसी केमा हुनुहुन्छ? तपाईँको मापन के छ? त्यो त तपाईँको त्यसको चाहिँ नि हामीले अध्ययन गरेका छौँ। खुसी भन्नेको मापनै हुँदैन, एकपछि अर्को आवश्यकता आउँछ, त्यो आवश्यकता फेरि खोजी हुन्छ। जब मान्छे खुसी भयो भने त्यहाँ विकास हुँदैन। खोजी गर्नु पर्यो, बेखुसी भने रिसाउने होइन। अब थुप्रै आवश्यकताका चिजहरूलाई लिङ्कअप गरेर अगाडि बढ्नुपर्छ र त्यो हिसाबमा जानुपर्छ, इच्छा शक्ति कायम गर्नुपर्छ भने म जनतालाई भनिरहेको छु, त्यो हिसाबले जानुपर्छ। र तपाईँको मलाई लाग्छ फलेबास नगरपालिकामा 1 इन्च बाटो पिच भएको थियो, अनि अहिले कोरोना नभएका 11 वार्डमा तपाईँको चाहिँ कालोपत्रे ढाक्थ्यो। हामीले त्यो हिसाब 11 वार्डमा चाहिँ मुख्य ठाउँमा कालोपत्रे जान्थ्यो होइन न?
11 वार्डमा भनेपछि 6 महिनामा त्यत्रो विकास हुँदो रहेछ है।
तपाईँ म तपाईँ भन्दैछु तपाईँलाई कि तपाईँको चाहिँ नि काम डिस्टर्बेन्स भयो।
2 वर्षमा नभएको विकास 6 महिनामा है।
दोबिलादेखि देवीस्थान त अहिले पिच हुँदै त्यो सकिन्थ्यो, हिलेखोलादेखि कार्किन्टा हुँदै ठापठान आउँदै त्यो सकिन्थ्यो, अहिले त्यो सकिन्थ्यो नि। अनि त्यसपछि कालीगण्डकी करिडोर अहिले त के अरे लोकमार्ग अहिले तपाईँको चाहिँ बाछादेखि ढिकसम्म टेन्डरको प्रक्रियामा छ, तपाईँ स्वीकृत फाइलमा छ, त्यो पनि पिचको प्रक्रियामा जान्थ्यो। हामीले लिमिठाना ठानामा बेला कोरोनाका कारणले हामीसँग बजेट भएन कि 10 करोडको टेन्डर हामीले गरेका थियौँ, फेरि तपाईँको आरसिआइपी प्रोजेक्टले हामी गर्छौँ भन्यो। अहिले दुईवटा प्रोजेक्टहरू हामीले फलेबास नगरपालिकामा लिएर आएका छौँ कि जैमिनीदेखि के अरे जैमिनीदेखि कार्किन्टासम्म देवीस्थान हुँदै कार्किन्टासम्म तपाईँ पिच छ।
त्यहाँ हजुरलाई त काम गर्न सजिलो रहेछ, वडा अध्यक्षहरूलाई काम गर्न गाह्रो रहेछ नि तपाईँको नगरमा। वडा सानोतिनो बजेट माग्न पनि नगरपालिकामै जाग्न पर्ने, बरु योभन्दा त पहिलेकै गाउँपालिका गाविस स्वायत्त थियो, अहिले वडालाई तपाईँले क्याप्चर गरेर राख्नुभयो भन्ने आरोप छ नि।
हो, यस्तो कुरा छ कि अब पहिलो कुरा मूलत पहिला के थियो भन्दाखेरि जिल्ला विकास हुँदा गाविस अध्यक्ष हुन्थ्यो, इलाकाको सदस्य जिल्ला विकास हो। अहिले के भने सिङ्गल ट्रेजरी हो, सिङ्गल तपाईँको चाहिँ सञ्चित कोष हो। नेपालका कुनै पनि मतलब नगरपालिका गाउँपालिकाले ओडामा खाता हुँदैन भन्ने कुरा पहिले क्लियर हुनुहोस्। सबै नगर वा गाउँबाट चल्छ, त्यो सिङ्गल सञ्चित कोष हो। र सँगसँगै वडाको अध्यक्ष तपाईँको चाहिँ कार्यपालिकाको सदस्य, तपाईँको चाहिँ त्यो नगरको कार्यकारिणी मन्त्री परिषद जस्तो त्यो चाहिँ त्यसको सदस्य हुनुहुन्छ र त्यसको अध्यक्ष म हुन्छु, उहाँहरू त्यो बेला सदस्य हुनुहुन्छ। र हामीले बजेट बनाउने कसरी हो, पहिला कुरा क्लियर हुनु पर्यो। यो कुरा हामी क्लियर बनाउने यो सङ्घीयताको अभ्यास असफल हुनसक्छ। त्यस कारण मैले हिजो पनि स्टाफ कलेजका चाहिँ अफिसरहरूलाई मैले पढाउँदै गर्दा मैले भनेको थिएँ, मैले प्रशिक्षण गरेको थिएँ 2.5 घन्टा, मैले भने प्राथमिकता बेसमा कार्की नेतामा एक नम्बरमा परेको खानेपानी नगरभरि चाहिँ मूल्याङ्कन गर्दा पाङ्ग्राङ एक नम्बर पर्न सक्छ, बुझ्नु भएन? साना चिज पनि ती प्राथमिक बेसमा हामीले टुङ्गाउँदै सबै हिसाबले फाइनल गरेर सबैभन्दा व्यवस्थित हिसाबले 11 वार्डका ब्ल्याङ्केट अप्रोचमा, ब्ल्याङ्केट भनेको सबैलाई समान हिसाबले प्राथमिकता बेसमा कहाँ के चाहिन्छ, भगारामा के हो त्यसको विकास गर्नुपर्ने, भगारामा चाहिँ नि ट्र्याक खोल्न पर्ने बाटो होइन, भगारामा ट्र्याक खोल्ने होइन, सबैभन्दा बढी मेरो नगरपालिका ओडाको जनप्रतिनिधि जति भ्यालु अरूको छैन।
भनेपछि सर्वे सर्वा मेयर हुनुहुनुभयो त्यहाँ, वडाका प्रतिनिधिको केही भ्यालु नै भएन।
किनभने सामान्य चिज पनि ओडाको अध्यक्षको होइन होइन, तपाईँ के बुझ्नुहोस् भने त्यो त्यस्तो भन्नुभएकै छैन।
होइन, केही मागेन गइयो भने मेयरले दिनुहुन्न, असहमति जनाउनुहुन्छ भन्छ नि त वडा अध्यक्षहरू त्यहाँका।
तपाईँले चाहिँ कसरी भन्नुभयो, कुरा के छ भन्नुहुन्छ भनेदेखि एउटा सानो चिज पनि ओडासँग कनेक्सन नभई हुँदै हुँदैन। ओडा त भनेको पहिलो टेबल हो, पहिलो टेबलले फाइनल गरेर के हुन्छ कहाँ, त्यहाँबाट पहिलो टेबलले सबै चिज फाइनल हुन्छ। र तपाईँको एक हिसाबले हाम्रा वडा अध्यक्ष त गौरव छ, हाम्रो वडा अध्यक्ष सबै खालका तपाईँको चाहिँ नि पालिकाको विकासको नेता बन्नुभएको छ, सीमित घेरामा पर्नुभएको छैन। उहाँहरूलाई त अब गौरव छ। पाङ्ग्राङको विकास गरे पनि कार्किन्टाको वडा अध्यक्षले तपाईँको चाहिँ गौरव लिनुहुन्छ, मुर्कुवाको वडा अध्यक्षले तपाईँको भँगाराको गौरव लिनुहुन्छ। सबै 11 वार्डले 11 तहमा एउटा नगरपालिकाको ब्ल्याङ्केट अप्रोचमा तपाईँ ओनरसिप लिनुभएको छ। यो त दुनियाँमा सबैभन्दा सही चिज हो र भोलिको दिनमा यही ढङ्गले जान्छ। र कोही पनि फेरि तपाईँले भरमा नपर्नुहोस् भने कोही पनि तपाईँको ओडामा खाता नहुने हुनाले, ओडा सिङ्गल सञ्चित कोष हुने हुनाले ओडामा कुनै पनि नगरपालिका गाउँपालिकाका ओडामा तपाईँको चाहिने त्यो हुँदैन। त्यो गर्ने भनेको मसँग नि हुन्न, चेकमा साइन त म पनि गर्दिनँ नि त, नीति बनाउने हो। जनप्रतिनिधिको काम के हो? नीति हो। यही बुझाउनु भएको छ तपाईँ जस्तो मान्छेले। जनप्रतिनिधिले नीति बनाउनु, त्यो नीति वर्षभरिलाई कार्यान्वयन गर्नको निम्ति कर्मचारीले गर्ने हो। नगरसभाले पास गरेको जो बजेट हुन्छ त्यसलाई 7 दिनभित्र मैले अख्तियारी प्रमुख प्रशासकीय अधिकृतलाई प्रमुख हैसियतले दिन्छु, अनि त्यसपछि सबै चिज शाखा प्रशाखाले त्यसलाई काम गर्छ। अहिलेको कन्सेप्ट के हो? अहिलेको कन्सेप्ट कृषिलाई सिलिङ हो, त्यो कृषिको कर्मचारी वार्डमा पुग्ने हो। अहिलेको कन्सेप्ट पूर्वाधार इन्जिनियर वार्डमा पुग्ने हो। अहिलेको कन्सेप्ट स्वास्थ्य शाखा वार्डमा पुग्ने हो, महिला शाखा वार्डमा पुग्ने हो, शिक्षा शाखा वार्डमा पुग्ने। यसरी समग्र जति पनि शाखा छन् ती शाखाहरूको काम वार्डमा पुग्ने, त्यसको अनुगमन हामी चाहिँ जनप्रतिनिधि वार्ड लगत सबैले गर्ने हो भन्ने लाग्छ।
अर्को एउटा सञ्चार माध्यममा सुन्ने गरिन्छ, हजुर र उपमेयरको बिचमा कामको तारतम्यता नमिलेर, तालमेल नमिलेर बेला बेलामा विवाद भइराखेको सञ्चार माध्यममा यत्रतत्र छाइन्छ नि, के पक्कै तपाईँहरूको बिचमा नमिलेको खटपट भएकै हो?
संसार होइन होइन, तपाईँले त्यस्तो सुन्नु होला,
तपाईँहरू दुईवटा गुटको हुनुहुन्छ अरे, त्यही भएर नमिलेको पनि भन्ने छ नि।
होइन हाम्रो त्यस्तो गुट भन्ने त मलाई थाहा छैन। पार्टी भन्नुहुन्छ भने म नेकपा हो, गुट कसले भन्छ मलाई थाहा छैन। म नेकपाको आधिकारिक संस्थागत फैसला कार्यान्वयन गर्नको निम्ति लाग्ने एउटा सिपाही हो। र सँगसँगै कुरा के हुन्छ सुन्नुहोस्, मलाई थाहा छैन, गुट भन्ने थाहा छैन।
भनेपछि गुट भन्ने हजुरलाई थाहै छैन अहिलेसम्म,
अनि एउटा दोस्रो के छ भन्नुहुन्छ भन्दाखेरि आफ्नो जिम्मेदारीको काम गर्ने हो। वडा सदस्यले वडा सदस्यको काम गर्नुहुन्छ, उपप्रमुख उपप्रमुख गर्नुहुन्छ, अध्यक्षले अध्यक्ष गर्नुहुन्छ, मेयरले गर्नुहुन्छ। हामी आफ्नो रफ्तारमा छौँ, हाम्रो कुनै बहिर्भाव कुनै नमिल्ने, सबैभन्दा राम्रो हाम्रो फलेबास नगरपालिकामा छ।
के हुन् त बेला बेलामा समाचार आइरहेको छ नि त फेरि।
कसैलाई लाग्न सक्छ नि, यसो तपाईँको चाहिँ नि आँखाको ज्योति नभएकाले चाहिँ नि छाम्यो भने हात्तीलाई कानलाई नाग्लो भन्न सक्छ, आँखालाई अर्को भनिदिन सक्छ, माथि तपाईँको चाहिँ नि पछाडिको पिठ्यौँलाई चाहिँ जमिन भन्न सक्छ। यी भन्ने अनुमान गर्ने विषय हुन्। यसमा त्यसमा मलाई लाग्छ केही पनि छैन। हामी संस्थागत फैसला, त्यो संस्थागत फैसलालाई आफ्नो जिम्मेदारी पाएकाले कार्यान्वयन गर्छौँ, त्यसमा चाहिँ नि गर्नुपर्ने नै छैन, विषय नै छैन। जबरजस्त विवाद गर्नु पनि कारणै छैन त।
भनेपछि विवाद कुनै तपाईँहरू दुईटामा विवाद छैन त्यस्तो केही?
जनताले जो विवाद होइन होइन
छताछुल्लै भइराखेको थियो त्यो पहिला, छैन भन्नुहुन्छ हजुरले, फेरि अहिले के हो यो?
जताततै भयो थियो, गर्न पनि के कारण छ? मेरो त कुनै कारण पनि छैन।
तपाईँहरू नमिलेको कारणले नै विकासको तालमेल मिलेन त्यहाँ अलिकति भन्ने छ कि त्यहाँ।
होइन, त्यो विकास गर्ने नमिलेर मिल्ने हो र त्यो त सभाले फैसला गर्छ, हामी मिल्ने मिल्ने काम हुन्छ भनेपछि त मिली तपाईँको त्यो समस्या छैन। आफ्नो टिओआरमा काम गर्ने नमिल्ने पनि के छ? शाखा अधिकृतले शाखा अधिकृतको काम गर्छ, प्रमुख प्रशासकले प्रमुख प्रशासकको, वडा अध्यक्षले वडा अध्यक्षको, प्रमुखले प्रमुखको, उपप्रमुखले, यति मजाको चाहिँ टिओआर र व्यवस्थापन छ।
त्यहाँ तपाईँले वडा अध्यक्षले वडा अध्यक्षको
अनि त्यसमा सोध्न पनि विषय नै छैन। यो दुनियाँलाई नि म के सन्देश दिन चाहन्छु देशभरिका दुनियाँलाई भने नि, तपाईँको चाहिँ आफ्नो काम गर्नुहोस्। यो तपाईँको चाहिँ के छ भन्दाखेरि मानिसलाई चाहिँ यसो जोड्नको निम्ति भन्ने हो। हाम्रोमा त सबैभन्दा सेटल ढङ्गले अगाडि बढेको छ, नबढ्नु पनि कारणै छैन।
अर्को एउटा थियो नि, प्रत्येक तपाईँको नगरमा प्रत्येक वाडामा चाहिँ एउटा कृषि सङ्कलन केन्द्र बनाउँछु, त्यो नबिकेमा त्यसको जिम्मा म लिन्छु, नगरले लिन्छ भनेर भन्नुभएको थियो। केही समय पहिला हजुरकै वाडामा चाहिँ नि बाटोमा वा खोलामा चाहिँ कृषकहरूले दुध बगाउनु परेको समस्या पनि आएको थियो। यो हजुरको भनाइ र गराइमा अलिकति तालमेल नभए जस्तो देखियो नि।
तपाईँले यस्तो छ नि, पहिलो कुरा त भन्ने नै हो, भन्ने भनेको विचार दिने दृष्टिकोण। त्यो सुन्नु एकछिन भन्दा त्यो दृष्टिकोणलाई तपाईँको चाहिँ नि जोडेर अगाडि बढ्ने हो र कार्यान्वयन गर्ने हो।
कति ठाउँमा बनाउनु भयो सङ्कलन केन्द्र अहिले?
अब तपाईँ मलाई लाग्छ पहिलो कुरा हामीसँग कति चाहिँ कृषि उत्पादन छ, कृषि कति चाहिँ हामीसँग छैन नि। एउटा ट्र्याक्टर आयो, एउटा ट्रक आयो भने त भोलिँदैन। अहिले त चाहिँ नागरिकले के भनिरहेको छ भने तपाईँ यथेष्ट उत्पादन गर्नुहोस्, हामी त्यसलाई म्यानेज गर्छौँ। जस्तै दुधकै सन्दर्भमा मैले के गरिरहेको छु भन्दाखेरि दुधको सन्दर्भमा चिर्दी खोला, फलेबासका 2-3 ठाउँको चाहिँ जो राले अनि हाँडीचौर, अर्मना लगायत जति पनि ठाउँमा दुध उत्पादक किसान समूहहरूले दुध उत्पादन गर्नुभएको छ, त्यसलाई अझ हामीले कनेक्टिभिटी एउटै मतलब चाहिँ उहाँबाट चाहिँ ट्याङ्कर बोलाउने, दुध त्यसरी पठाइदिने भनेका छौँ। हामीले प्रतिफलका आधार, दुधको उत्पादनका आधारमा, लिटरको आधारमा हामीले प्रतिफल जति बिक्री गर्छ त्यो बिक्रीको आधारमा हामीले चाहिँ नि के अरे अनुदान दिने व्यवस्था गरेका छौँ। जहाँसम्म तपाईँले अहिले कुरा गर्नुभयो, मलाई लाग्छ त्यो कुरा उच्चारण नगरिने हुन्थ्यो। दुध तपाईँको यो पानी परेको कुरा 6 सालपछि सबभन्दा ठुलो पानी पऱ्यो, मैले पारेको त होइन, पानी परिसक्यो। बाटो बनाउनु त्यो 2-3 वटा तपाईँको चाहिँ नि डोजर, सुन्नुहोस् न, ती डोजर सुन्नुहोस् एकछिन, ती डोजरहरू तपाईँको चाहिँ नि भ्याक्यु लोडरहरू, एक्साभेटरहरू चलि नै रहेका थिए।
त्यसको क्षतिपूर्ति दिनुभयो त कृषकलाई?
चलि नै रहँदाखेरि बाटो खुलेकै अवस्था थियो। एक ठाउँमा अलिक ठुलो ढुङ्गो त पर्दै थियो, त्यहाँ 2 दिनको दुध सङ्कलित भएछ। मैले त के भनेको थिएँ भने दुध तपाईँले चाहिँ नि त्यसलाई विभिन्न अरू परिकार बनाउनुहोस्, हामी के म्यानेज गर्नुपर्छ गर्छौँ भनेको थियौँ। उहाँहरूको त्यो चाहिँ नि दुध फाटेछ, अब त्यसलाई तपाईँको चाहिँ नि लान नसकेर भनेर होइन, त्यसलाई चाहिँ उहाँहरूले कसरी गर्नुभयो मलाई त्यो जानकारीमा छैन। हामीले उहाँहरूको प्रतिफलमै आधारित अनुदान दिनेपछि अरू कुरै नगरौँ।
अनि कतिवटा वडामा कृषि सङ्कलन उपज केन्द्र बनाउनु भयो त? प्रत्येक वडामा बनाउनु भन्ने कुरा थियो अहिलेसम्म।
होइन, प्रत्येक केन्द्र प्रत्येक ठाउँमा कृषि उपज सङ्कलन केन्द्र होइन। प्रत्येक वार्डमा के छ भन्दाखेरि त्यसलाई चाहिँ नि उत्पादनको एउटा समूह बनाउने, त्यसमा नबिकेका चिजहरू फेसिलिटेट गरेर हामी अगाडि बढाउने भन्ने कुरा हो।
भनेपछि जनताले, कृषकले तपाईँबाट राहत पाइरहेका छन्।
पाउनु भएको छ। हामी भनेका छौँ एक वार्ड एक कृषि फर्म।
अहिलेसम्म के के गर्नुभयो त नि त्यस्तो देखाउन मिल्ने कामहरू के गर्नुभयो, तात्विक कामहरू छोटकरीमा है, बुँदागत हामीसँग टाइम धेरै छैन फेरि।
ए अब तपाईँ बुँदागतमा बुलेटमा सुन्नुहोस्।
हजुर,
अहिलेसम्म नम्बर 1 आकाशमुनि शपथ लिएका हामीहरू फलेबास नगरलाई गभर्न गर्नको निम्ति 50वटा कानुन बनायौँ। नम्बर 1, त्यो कानुन भनेको सुशासन हो नि, कानुनबाट हामी चल्छौँ भन्ने 50वटा कानुन बनायौँ। नम्बर 2, तपाईँको सङ्गठन संरचना बनाएर शाखा प्रशाखादेखि लिएर एउटा तपाईँको चाहिँ नि सार्वजनिक ठाउँमै हामीले सेवा प्रवाह गरेका छौँ, सार्वजनिक ठाउँमै बसेर अहिले अस्थायीको रूपमा सार्वजनिक। 2, 3 फलेबासको 11 वार्डलाई गुरु योजना बनाएर तपाईँको त्यहाँको सबै टेस्ट गरेर कहाँ के हुन्छ भनेर सबै चिजको हामीले अध्ययन गरेर फलेबास नगरपालिकालाई 3टा चक्रपरमा विभक्त गरेर तपाईँको सबैतिरका मानिसहरू आफ्नो तपाईँको नगरमा आउनको निम्ति उपयुक्त खालका चाहिँ वातावरण बनायौँ पूर्वाधारको सन्दर्भमा। अब तपाईँको चाहिँ नि जलाशयुक्त के अरे ऊर्जाको सन्दर्भमा कालीगण्डकीलाई चाहिँ एउटा जलाशयुक्त परियोजना बनाउने भनिसकेपछि त्यो चाहिँ अहिले काममै अगाडि बढेको छ। पर्यटनको क्षेत्रमा तपाईँको चाहिँ नि डहरेको लेखलाई हामीले पर्यटकीय हब बनाउँदै चिसापानी जोड्ने, जैमिनीसँग जोड्ने भनेर त्यो खालका कामहरू मनमन शान्ति वाटिका एउटा बनेको अवस्था छ, खुमको होमस्टे बनेको छ, ती सबै छन्। आय आर्जनको सन्दर्भमा तपाईँको चाहिँ 125जना युवाहरूलाई विभिन्न 11 विधामा ट्रेनिङ गरेर अहिले 70जना काममा हुनुहुन्छ। महिलाहरूको सन्दर्भमा एक वार्ड एक महिला उद्योग गरेर तपाईँको एउटा समूहमा काम गर्नुहोस्, हामी 10 लाख रुपियाँ तपाईँसँग साझेदारी गर्छौँ भनेर अहिले चाहिँ नि के अरे देवीस्थानमा सिलाइ कटाई उद्योग सुरु भएको छ। कुर्गामा त्यो दुधबाट उत्पादन हुने परिकारहरू बनाउँछु भनेर महिला दिदीबहिनीहरू कसिनु भएको छ। अनि त्यसपछि तपाईँको चाहिँ विभिन्न हिसाबले गर्नुभएको छ। अब तपाईँको चाहिँ नि कृषकहरूको सन्दर्भमा एक वार्ड एक कृषि फर्म, तपाईँ एउटा वार्डमा कम्तीमा तपाईँको चाहिँ 10 रोपनीमा सामूहिक हिसाबले चाहिँ नि एउटा व्यावसायिक फर्म गर्नुहोस्, हामी 10 लाख साझेदारी गर्छौँ भनेर ती कामहरू आरम्भ भएका छन्। क्या
यिनमा पनि पुरा आफ्नो कार्यकर्ता रोजेर दिनुहुन्छ भन्ने छ नि सबै, त्यही छ आरोप।
त्यो त त्यस्तो लाग्न सक्छ। मेरो त सबै कार्यकर्ता हो नि, मेरो फलेबास होइन, त्यो त नेकपा भन्ने जान्दिनँ म।
आफ्नो नेकपाका कार्यकर्ता मात्रै रोजेर दिनुहुन्छ अरे हो।
नगरपालिका मेरो सबै फलेबास नगरपालिका भइसकेपछि सबै मेरो कार्यकर्ता, सबै म पनि कार्यकर्ता, उहाँ पनि जसले काम गर्छ नि फलेबास नगरपालिका काम गर्ने कार्यकर्ता भयो नि, त्यो पार्टीतिर नलानुहोस् न। हामीले तपाईँको एक
अर्को फेरि तपाईँले नगरपालिकालाई के पार्टीको बैठकहरू पनि त्यहीँ गर्ने, नगरपालिकालाई सिङ्गो पार्टीको सचिवालय त्यहीँ गराउनुहुन्छ भन्ने आरोप छ।
भन्दै थिएँ, मेरा कामहरू भन्न दिनुहोस् न। अनि त्यसपछि तपाईँको सुन, त्यो पनि भन्छु। अनि त्यस पछाडि तपाईँको चाहिँ नि एक वार्ड एक पशु फर्म, अनि बृहत अलिक क्रमभङ्ग गर्ने गरी कम्तीमा 200 रुपियाँमा, अब एउटा गरा दुईवटा गरा किन लाउने, तपाईँ सबै समूह बन्नुहोस्, 200 रुपियाँमा सुन्तला लाउने, कफी लाउने, के लाउने, एक बस्ती एक उत्पादन भनेर अहिले गरिरहेछ।
कहिलेसम्म गर्नुहुन्छ? खोइ सबैको कार्यकालै सकिन लागिसक्यो।
त्यहाँ काम भइरहेको कुरा गर्दैछु मैले, यो कुरा गर्दै छैन। तपाईँ एकचोटि मल्याङदीमा जानुहोस् त, 200 रुपियाँमा त्यहाँ चाहिँ कफी लगाएको छ, के अरे कागती।
त्यही कफी र चाहिँ तपाईँको कागतीको काम गर्नुभएको छ।
अनि त्यसपछि थानामौला जानुहोस् त, अनि भैँसीको सन्दर्भमा अहिले तपाईँको चाहिँ हामीले अनुदान दिएको देवस्थानको 50वटा एक वार्ड एक के अरे पशु फर्म अनुसारको तपाईँको चाहिँ त्यहीँ के अरे भैँसी फर्म हेरेर जानुहोस् त।
अनि त्यसपछि सिलाइ कटाई महिलाको उद्योग हेर्न जानुहोस् त। हामीले गरेको भन्दैछु म त, तपाईँ गर्ने भन्दै छैन, हामीले गरेको भन्दैछौँ। मैले मनमोहन शान्ति गरेको भन्दैछु, होमको खाम होमस्टे के अरे खुमाको होमस्टे गरेको भन्दैछु, पर्यटक हबमा विकास गरेर। जहाँ तपाईँले भन्नुभएको छ अब तपाईँको चाहिँ नि अब स्वाभाविक रूपमा तपाईँको चाहिँ मान्छे आउने भेट्ने बस भेटघाट गर्ने कुरा एउटा पाटा छन् र स्वाभाविक रूपमा अब तपाईँको भौतिक पूर्वाधारको कमी भए हुनाले मान्छेले चाहिँ नि भवन प्रयोग गर्नु, त्यसलाई दिनु, हामी जो आए पनि हामीले निवेदन राखेर चाहिँ हाम्रो व्यस्त रहन्छ पनि जुनसुकै पार्टी आयो नि त्यो हामीले सभा हालिदिन सक्छौँ, त्यो नै समस्या विषय होइन, त्यसलाई पार्टी भन्नुपर्ने छैन।
हस्, हामी अब यो कार्यक्रमको अन्त्यमा छौँ, हजुरलाई केही भन्नु छ भने राखिदिनुको लागि अनुरोध छ।
धन्यवाद। खास गरी नगरपालिका विकास निर्माण र अहिले समग्र चिजको बारेमा मसँग केही कुराहरू राख्नुभयो, मैले आम नागरिकको बिचमा राख्ने जुन मौका पाएँ, तपाईँको लालटेन मिडिया प्रणालीलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँ र तपाईँको लालटेन मिडिया, यो मलाई सबभन्दा के खुसी लाग्यो भनेदेखि हामी एउटै खालको निरन्तरता, कसैले एफएम खोल्ने भने एफएम खोल्ने, पत्रिका खोल्ने भने पत्रिका खोल्ने, अर्को अर्को खोल्ने, त्यो नयाँ इनोभेटिभ काम चाहिने वास्तवमा अहिलेको चाहिँ हाम्रो पुस्ताले गर्न सकेका थिएन। मलाई अलिक चिन्ता लागेको थियो। तपाईँहरू चाहिँ एउटा इनर्जेटिक युवाहरू मिलेर यो लालटेन मिडिया प्राइभेट लिमिटेड चाहिँ नि सुरुवात गर्दै हुनुहुन्छ। यसले यो चाहिँ मिडिया एउटा चाहिँ देशकै समग्र हिसाबले एउटा अध्ययन अनुसन्धान गर्ने, इनोभेटिभ कामहरू गर्ने र तपाईँ समग्र सत्य तथ्य न्युजहरू बाहिर ल्याउने, यसले लगेको न्युजहरू वास्तवमा यो साँचो छ भन्ने हिसाबले सन्देश दिनको निम्ति सुरुवातबाटै त्यो काम गर्नुहोला। यो चाहिँ मिडिया प्रणालीको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र यो मिडियालाई एउटा पर्वतको मात्र नभई देशभरिकै एउटा दुनियाँले हेर्न सक्ने, बुझ्न सक्ने र यसको चाहिँ नि यसको न्युजहरू, यसका चाहिँ नि चिजहरू बिकाउ हुन सक्ने बनोस्। मेरो तर्फबाट पनि सहयोग हुन्छ। तपाईँलाई शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हस् हवस् त दर्शक महानुभावहरू, लालटेन टिभी हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला। आजलाई हामी बिदा चाहन्छौँ। धन्यवाद।